सबैजनालाई बिहान भइसक्यो, तर हाम्रो कति बजी बिहान भयो? 8-9 बजीतिर, 8:30 बजीतिर। पिम्पलले यहाँ दुःख दिएछ। यहाँ अझै सुत्नु भएको छ एउटा, यहाँ दुईजना उठिसक्नु भएको छ। दाइ बाहिर हुनुहुन्छ यता।
म बाबुको गेम खेलेको।
ऊ बिहानको काम त यस्तो भद्रगोल भइसकेको छ हाम्रो रुम चाहिँ। बिहान अब फ्रेस भएर अब
बसेर हेर त।
मोइस्चराइजर त भ्याइएको लिएर आएको रहेछु, यसरी जोगाड गर्नु परेछ। यसरी च्यातेर अनि आछ अलिअलि त आजलाई पुग्ने छ।
पैसा परेको।
पैसा परेको वसुल त गर्नु पर्यो नि।
कसको यो?
भ्याइएको पो बोकेर आएछु के।
के हो यो?
यसरी धल्ले।
कतिको चिल्लो छ हजुरको? मेरो चिल्लो छ, अझै अझै पातलो रहेछ हजुरको। मेरो झन् चिल्लो छ।
जति हेऱ्यो यस्तै छ, यस्तो पनि छ।
मेरो होइन, दादाको, दादाको।
क्रिम लाउने बाहिर जाने हो हामीसित। खै त यहाँ मेरो भिडियोमा त बोलेको छैन त आज त हाम्रो भिडियोमा। हेलो भन्न जाऊ।
Hello, bye.
जाऊ ल जाऊ।
Bye mummy.
By. यहाँ हेर्नु न, यहाँ फुलिरहेको एउटा पत्ता पनि छैन, केही पनि छैन। यहाँ खेल्दैछन् यिनीहरू। कुहिरो लाग्छ यतातिर त, कुहिरो लाग्छ। हिजो पानी परेर शीतल भएर होला नि होइन, मौसम चिसो भएको। को को हो यहाँ? धेरै नढकाल।
मम्मी, हजुरलाई लाग्छ कि
खेल खेल। आँखा फुल्ले न के हो मेरो यस्तो बटार रेख। आउने त खेले स्विङ। कस्तो भयो? शीतल छ यहाँ।
तर फग भयो, फगी।
फगी भयो। अब जान्छु, घाम पनि आइसक्यो, सुरु हुँदैछ घाम। हामी त गुफाभित्र पस्यौँ।
यसो गर न, हेलो हेलो गरिदेऊ। गुड।
यतिमा कस्तो शीतल, कसरी आउनु? हाम्रो कफी सुरु भयो, नास्ता चाहिँ अहिले आएको छैन। कडा होइन, गुलियो। कस्तो आँखा फुल्ले जस्तो भएछ नि मेरो त।
हजुर, हेलो, गुड मर्निङ।
चिसो चिसो पचेन जस्तो छ, आँखा फुल्ले।
गुड मर्निङ भन नभन्ने।
हाम्रो नास्ता आइसक्यो। यहाँ छ कफी। यो के को झोल हो? आलु र मटरको झोल हो। यहाँ फ्रुट्स छ, यहाँ बोइल्ड भेजिटेबल, आलु, मुस्ताङ आलु भन्छ होइन,
खाऊ बहिनीलाई।
कोदोको रोटी अनि बोइल एग। लिनु लिनु। साउन्ड आरुष बन्द गर अब एकछिन, बन्द गर।
के खायो? आलु। ऊ त्यो अब रोटी पनि खाऊ। एक आफै गर्न सक्छ होइन?
म खान्न भरे मलाई।
अँ ल, पुग्छ पुग्छ। रस पुरा चुवा छ। कपडा त भिज्ने भयो, चेन्ज गर्नुपर्छ। खाइ कि खाइ कि? रस चुहेन। सक्दैन। आइपुगेको हामी नास्ता खाएर।
ठुलो लाग्यो।
हाम्रो चाहिँ यो जङ्गी अड्डा रिजोर्ट 304मा। ब्याक टु रुम। अब हल्का फुल्का रेडी हुने, अब जाने। 11 बजे, 11:30 बजे गाडी बोलाछौँ, अहिले बज्यो 10:30। त्यही भएर अब रेडी हुन्छौँ है हामी। केटी मान्छेको नक्कल यसरी चल्दैन हाम्रो।
दे।
अब मेरो लास्ट लास्ट भइसकेछ।
ल लाइनै गयो।
लाइट पनि गयो, जाने आउनु त कति गर्दो रहेछ के, कन्टिन्यू नजाने रहेछ, तर जाने आउने गरिरहनु।
खै मेरो बाबु म्याच भयो कि नै, व्हाइट व्हाइट गरेको।
तर जुत्तो भएन यो, तर यो र यो सेम भयो। तर
त्यहाँ हेर न। हामी रेडी भइसक्यौँ। यता हुनुहुन्छ भाउजू, यता म छु।
देख्छ।
हाम्रो outfit of the day.
Hello out of the day भन्नुपर्छ। जाउँ।
निस्किँदै गर्नु आए। हाम्रो यहाँ झुलामा यसो बस्नु मलाई
आफै बस्नु पऱ्यो, आफै बस्नु पऱ्यो।
एकछिन मी टाइम हो नि होइन।
हेलो गाइस, हामी झुला त खेल्ने तर हल्लाउने मान्छे भएन। कस्तो राम्रो देख्यो नि त।
उता कस्तो मजाको देखेछ। चाहिँ यस्तो देखेछ है।
खुट्टा त नखिचौँ, एउटै कलर आयो।
छोराले हल्लाइदिँदैछ है। एकछिन अघि बाबुहरू खेलिसक्यो होला। अब भयो, तिमी त्यही बस, अलि पछाडि बस, पछाडि बस, भयो। वाउ, अलि पर जाऊ। Thank you. ल अब आरुष र मेरो अलि सिधा बस न आरुष।
बेडीलाई बोलाउ न।
भाउजूले घुमायो।
यहाँ म हल्लाउनु छु।
हेर न यता। यहाँ पालो कुर्दैछन् सबैजना। पहिला आमा छोरा भ्याउँछ भने त्यसपछि अरूको पालो।
कस्तो लुगा हेर त, सुरुवाल तान्दैन न।
क्याप खै तिम्रो?
सुरुवाल तान्दैन।
क्याप यहीँ छ।
हुन्छ अर्को
ए लगाउँछु।
यहाँ एउटा किरा, यहाँ एउटा किरा यता, अनि उता चाहिँ कति धेरै किरा यहाँसम्म सुनिरह।
ल जामा। कस्तो भयो त?
हामी यता
यहाँ स्टे गर्दा कस्तो भयो?
राम्रो मम्मी बल्ल हामी ताजा पुगिसक्यौँ न।
रमाइलो भयो? शीतल छ?
यहाँ पुगिरहेको मेरो खुट्टा बस्न मन लाग्यो।
अब गाडीमा बस्ने। को फोटो भ्याइएको छैन। अब हामी लागियो। कोही पनि हुनुहुन्न। बाई भनेर जाऊँ न भनेको कोही पनि हुनुहुन्न। ल भाइ छन्, भाइ पछि आउँछौँ है अब। ल बाई, हामी पछि आउँछौँ फेरि। यो दुई तिनचोटिको हो यो चाहिँ। होइन यता के यहीँ।
देखेन गाडीले त।
आरुष कता बस्छ तिमी?
पछाडि।
अगाडि आऊ, मिल्दैन फेरि। आऊ।
म यता हो।
तिमी बिचमा आऊ अहिले। एकैछिन।
बिचमा चाहिँ म बस्दिनँ है।
मलाई भमिट आउँछ क्या।
भोमिट पनि होइन, भमिट।
बाफ्रे, बिचराले त मलाई त।
ल।
सामान त के छुटेको छैन नि?
मेरो झोला नि यहाँ
खै, छुट्टी पर राखिदिनुहुन्छ अब। गर्नुभयो। ल, बसियो
गर्मी भयो।
भएन।
सबैजना।
हजुर।
ल, बाई बाई जग्गी अड्डालाई।
पानी परेछ के परेछ बुटवलतिर?
खै थाहै छैन, हल्का सिधा परेको थियो आज पनि यस्तो।
कति बेला हिँड्नु पर्छ फेरि उतादेखि?
म 9:45 बजी हिँडेँ।
ए।
गोलपाका आएर एकछिन बसेँ।
अब सुत्न लाग्यो अब।
सुतिसक्यो।
हो र?
सुतिसक्यो।
आज छिटै उठ्यो त्यो त हल्लाखोरमा।
चिसो हुन्छ नि।
मौसम चाहिँ आज पानी पर्ने जस्तो छ टोकियो टाउकोमा।
माटोको थियो।
हिँड्ने हक होइन। अब उताको
कुहिरो लागेछ।
न त्यहाँ कति धेरै हेर्नु न, त्यो कति धेरै छ।
त्यता त देखेकै छैन।
यहाँ पनि भिड भइरहेको छ जोगी पानीमा।
के को यहाँ नास्ता खान?
नै त्यो के बच्चाहरू ढिलो बोल्ने उ गर्ने हुन्छ नि।
हेलो, चाबी कहाँ छ?
ए अँ।
के को यहाँ भन्दा चाबी लिएर आइ।
यहाँ पानी पानीको
चाबी यहाँ ब्यागमा छ।
के फर्किने हो?
यो कुन ठाउँ हो?
जोगी पानी।
म त के होला हौ घरि मोबाइल
जोगो पानी अरे, जोग पानी।
यस्तो हाम्रो भाउजूको यस्तै हो एक्सपिरियन्स, कहिले उहाँ अर्कोको मोबाइल लिएर हिँडिदिनुहुन्छ, त्यहाँको स्टाफको आज चाबी लिएर हिँड्नुहुन्छ।
मान्छे यस्तो
निस्किने बेलामा त्यो फोटो भएर हो के दिने त भन्दै हुनुहुन्थ्यो,
चाबी लिएर के गर्छु मैले?
मोबाइलबाट लगेर अस्ति
यहाँ बजैलाई दिनु न, यहाँ बजै।
यस्तो त अल्छी किन अरे यस्तो गर्ने जहिले नि यार, सक्दैन भने नगरे हुन्छ।
मलाई नै दिएको त सबै जिम्मा।
लास्टमा भाउजूले हो हामी ल्याएर आउँछौँ, बिचरा दाइलाई पठाइदिनु भएको थियो। माइजूको हेर त, माइजूले के गर्नुभयो बुझ्यो तिम्रो कुरा?
चोर जस्तै।
के जस्तै?
चोर।
होइन चोर होइन, मिस्टेक भएको माइजूको। माइजू
दिन दिने ब्यागमा हेर्नु पर्दैन क्या?
पहिल्यै ब्यागमा हेर्नु पर्ने थियो होइन, माइजूलाई अलि याद छैन के, याद जति सबै ऊ एलीले खाइदिइसकेछ, त्यही भएर
थियौँ न।
दाइले चाबी छोडिदिँदै हुनुहुन्छ।
म फोन नगरेर भए त म त सम्झिन्थेँ नि अब।
फ्री हो सबै।
कहाँ?
त्यहाँ के हामी सुतेकोमा फ्री।
अँ फ्री होइन, पैसा हो नि प्याकेजमा बसेको, पैसा त दिनुपर्छ नि, कहाँ फ्रीमा दिनुहुन्छ र त्यत्रो धेरै खानेकुरा। के के थियो है खानेकुरा होइन र आरुष?
यहाँ बहिनीसित बस्न मन लाग्यो, बहिनीसित।
एकचोटि छोड त, छोड नि त्यहाँ हुस्सु आएको
बहिनी सुत्यो।
बहिनीसित बस्न मन लाग्यो मम्मीले दिनुहुन्न।
अहिले आउला।
पायो यो नास्ता खा भनेको
दामी छ, शीतल भएछ,
छेउमा राखिदिनु न त यसलाई।
मम्मीले
हुस्सुला छ होइन आरुष?
छिटो के खजुरे त आउनु।
उठ।
भोमिट आयो भने प्लास्टिक छ है पछाडि।
बिचमा उस हुँदो रहेछ क्या, डर लाग्दो रहेछ। बतासे यहाँ पछि हुन्छ नि
यहाँ भनेको है दाइ, यो टिकटकमा देखिरहेको थियो यो चाहिँ।
बन्द भइसक्यो कन्स्ट्रक्सन।
हामीले हो यहाँ खाएको के दाइ, यहाँ अँ
के करुवामा
पहिला पेनाहरूसित आउँदा पछाडि पुरै बाहिरबाट बसेर खान मिल्छ। माथितिर यहाँ कस्तो दामी देखेको छ। उता त चारैको घाम लाग्छ रे। हिजो पानी परेर पनि झन् राम्रो भएछ। ल अब हामी यहाँ फोटो
ल फोटोसोटो खिच, झ्यापझुप निस्किनु
ए दुध निस्किन्न
खिच्न लाग्यो एकछिन।
निस्किनु गाडी।
आस्ते आरुष।
अलिअलि त फोटो खिच्नु पर्यो नि पाल्पा, होइन? त्यहाँ यहाँ आएपछि कहिले आइन्छ फेरि? अब अर्को छुट्टी कुर्न पर्छ फेरि। खै, ल।
फोटो खिच ल। ऊ त सल्लाह गरी त।
मेरो र आरुषको खिच्दैन, एउटा सेम सेम देख्दैछ।
ल, अरू जाऊ, माइजूसँग जाऊ, माइजूसँग फोटो खिचाउ।
ओहो, कस्तो छ यहाँको स्मेल? अर्कै छ न स्मेल आहा नि। चाँडो भयो। ल जाऊ जाऊ, यता आएर त। यस्तो छ यहाँ टिकटक बनाएर सुख छैन।
मम्मी, यहाँ बस्नु त कस्तो हुन्छ कि?
ल माथि हेरौँ, कस्तो राम्रो देखेछ है। यस्तो यस्तोवाला भिडियो बनाउँ रुक।
गोलो गोलो जस्तो छ।
कता हजुर गाउन हेरेको त।
ए हाम्रो माथिदेखिको भ्यू चाहिँ यस्तो छ,
यस्तो छ।
ल आमा गराइदिन्छ, लाउनु त।
हामी सुतेर हेर्दैछौँ, मजा आएको छ न यहाँ
त्यस्तो
माथिको भ्यू हेर्नुहोस् न।
देख्ने है जहाज।
लाउनु न।
लाग्यो फोटो खिचेर भ्याइयो।
कता हो?
अलि अगाडि हो यो चाहिँ दरबार। यहाँ चाहिँ आज हामी नजाने, पहिले गइसकेको।
यो म्युजियम हो भनेको क्या।
ए।
यहाँ आएपछि यहाँको बेकरी पिनटवाला बिस्कुट त्यो कस्तो मिठो हुन्छ के। ओ एक साइडमा गरिदिनु।
यो पार्किङमा
त्यो पिनटवाला दिनु न, पिसको कति? 65 दिनु न, 5वटा दिनु। यो हो के मनपर्ने। अनि अर्को डोनट छैन?
अर्को डोनट सादा होला,
होइन, क्रिममै।
क्रिमै छ।
त्यो मैले चाहिँ किनिसकेँ।
यो के पिनट्सको
यहाँको यो बिस्कुट मिठो हुन्छ। अरू के के छ हेर्दैछु। हजुर लिँदै हुनुहुन्छ, के के लिने भयो हजुरले?
म नानीलाई कुकिजहरू अनि यो कप केक दिनु त एउटा।
अब निस्केको, भोक पनि लाग्छैन। उतै गएर खाने हो दाइ, घरै भाउजूले गएर पकाउनुहुन्छ। यस्तो भन्छन्, माइत आउन नि दिन्न नि यार, पकाएको पकाइ भन्छन्।
अरे अरू बेला
पकाउँछिन् भाउजू, बोलाउँछिन्। तर अब आज चाहिँ अहिले कता खाने के खाने देखाएको छैन मैले आज। मेरो चाहिँ यस्तो हुँदैछ, मदर लाइफ यस्तै रहेछ। बाबु यहाँ सुतियो, एउटा नजाने रे, हल्का फुल्का तरकारी लिगौँ भनेको, अब भाउजूले छानेर ल्याइदिनुहुन्छ। अनि पाल्पा आएपछि बटुक त लैजानै पर्यो नि, होइन र? भाउजूले उता कता हुनुहुन्छ भाउजूहरू, बटुक किन्ने, हल्का तरकारी किन्ने अनि जान्छौँ। तरकारी देखाउँछु म कति फ्रेस हुन्छ यहाँको। तरकारी भन्दा पनि काँक्रा आमा सिस्नो भन्नु चाहिँ सिस्नो पायो भने चाहिँ लिने, नत्र भने चाहिँ नलिकन जाने।
ओ मिना
बटुक कति कति? मलाई 200को लेखिदिनु त,
कति अरे? 100 रुपियाँको 10वटा अरे।
200को लेखिदिनु, 200को। मेरो पर्समा खुल्ला पैसा छ के अघिको।
एउटा उता पर्स निकाल त फुपूको।
भाउजूले त्यहाँ काँक्रा निङ्ग्रो लेख्दै हुनुहुन्छ। निङ्ग्रो राम्रो छ भने त मैले पनि एउटा लैजान्थेँ। नानी मम्मीलाई त्यहाँ फुपूलाई पनि निङ्ग्रो गरे भनिदेऊ त एउटा।
फुपूलाई पनि।
झ्याल खोलेर फुपूलाई पनि एउटा निङ्ग्रो भनिदेऊ त।
मम्मा, फुपूलाई पनि के अरे के?
यो त सुतेर मेरो इयरिङै झारिदिएको रहेछ के, बल्ल पाएँ। अनि पेज चाहिँ कता छ? अघि तिमी सुत्दा त्यहाँ के ल्यान्डस्लाइड भएको।
के हो त्यो ल्यान्डस्लाइड?
ल्यान्डस्लाइड भनेको यस्तो माटोहरू खसेको कि माथिदेखि।
ए,
माटो ढुङ्गा सबै पहाडबाट खसेको, त्यो पानी परेर त्यही भएर झरेको सबै। हामीले देखेनौँ, हामीले त्यो नदेख्ने ठाउँमा त साउन्ड आएको थियो, खसेर खसेको। हँ? के के हुन्छ?
तर अमिलो हुन्छ र।
खै देखाउ त।
आज त कहीँ पनि खाली छैन होला, ग्रिनल्यान्ड खाली छैन होला।
अलिअलि खट्टो पिरो हुन्छ, मिठो हुन्छ।
अब यहाँ हामी गएको।
स्न्याक्स टाइम खानुहुन्छ हजुरले?
नै नै
खान्न?
खाना खाएर आउनु रहेछ बिहानै।
अनि एउटाको लागि के यो कुरकुरे कतिको?
हुँ? एउटालाई 50 गरे।
दुईटाको लागि
50 50 कति भयो त?
100।
बाटो खनिँदै बाटो बन्छ फेरि बिग्रिन्छ नेपालको।
सानो छ सिगारेट
पालै पालो।
धुलो खसेर
यहीलाई भन्छ के ल्यान्डस्लाइड, माथिबाट खस्नेलाई। हल्का जाम छ बाटो बनाउन लाएर।
के भयो त्यसको? सानो सानो
धुलो उड्दैछ। सिद्ध बाबा पनि आइसक्यो।
यहाँ छिर्छ
ल नमस्ते गरेर फेरि आरुस। हिजो पनि हामी जाँदा गरेको होइन।
बन्दैछ।
यहीँदेखि सबैले दर्शन गर्नु होला है।
कलेज पढ्दासम्म बन्दा
के गर्नलाई?
पानी
पानी खाने? टिस्यु पेपर यहाँ हाल्यो।
त्यसको
रुक म खोलिदिन्छु। तू क्या ट्राभल करेगा रे?
अस्ति
हाँ? तू क्या पोखरा कैसे जाएगा?
मुस्ताङको कुरा छ।
मुस्ताङ को ऐसे त ना होई।
पोखरा जाने भए त उतै मुगलिनतिर बाटै ठिक छ, यताको बाटो छिटो पनि पुगिन्छ उतैबाट, लामो
उताबाट छिटो पुगिन्छ यताबाट?
उतैबाट छिटो पुगिन्छ।
हो र?
हो र।
यताकोमा 113 किलोमिटर कति किलोमिटर छ त फेरि बुटोबाट? पोखरा उहाँ अब 260 260।
अब हजुरको 2 घन्टा लगभग, धेरै भनेको 2.5-3 घन्टामा अब उहाँ छिटो पनि पुगिन्छ।
2.5 घन्टामा पुगिन्छ।
हजुर
त्यहाँदेखि उता त्यही 2.5 घन्टै लाग्छ,
के अरे माउन्टेन के गएर भोमिट किन आउँछ होला?
2.5 घन्टा त्यहाँ, अनि 1 घन्टा फेरि मुगलिङ, 3.5 घन्टा त्यहाँ। अब मुगलिङबाट उता अब 3 घन्टा लाग्छ।
बाटो उस हुन्छ नि त, यस्तो बुटोलको जस्तो
उताबाट त गाडी पनि लाग्दैन होला कि हो क्या?
2 घन्टा पनि लाग्दैन मुगलिनदेखि पोखरा त।
सिधा बाटो हुँदैन नि त, यस्तो जिगज्याग जिगज्याग हुन्छ।
ए
त्यही भएर अनि हाम्रो पेटमा गडबड हुन्छ अनि भोमिट हुन्छ के।
हामीले नास्ता खाएर के के खाएर?
5 घन्टामा त वहीँ पुगिन्छ।
हामी अनि
पुगिन्छ।
हिँड्ने बेलामा त्यही भएर त नास्ता हामीले कति धेरै खाथ्यौँ, भोमिट हुन्न भनेर। तिमीले खाएनौ, आधा रोटी, ए रोटी खायो अलिकति, हो कि नै, एप्पल पनि एउटा।
यो बाटो त जाने होइन।
अनि अब आइपुग्यो बुटोलको तातो हावा खान हामी आइपुग्यौँ होइन।
के बाटो छ बुढा होइन बेड।
त्यो माथिको क्या अञ्चल आयो, अञ्चल लुम्बिनी। आरुसको यो के हो अरे? नानीले भन्थे यो के हो अरे?
तर यो गेममा हुन्छ के?
गेममा हुन्न, यो फर्स्ट घर भनेको होइन नानीले।
हुन्छ। हाम्रो।
यही बर्थ भएको।
अनि मम्मी के यो के त्यो के अरे त्यो गेममा पनि हुन्छ के त्यो क्रेन हुन्छ नि राइभल्समा।
लाग्छ लाग्छ।
तिम्रो गेममै छ न ध्यान। के को प्रोग्राम छ सबै सेतै ड्रेसमा हिँडे है।
मलाई त सिटबाट काटेको कालो
आइपुग्यो आइपुग्यो हामी आइपुग्यो। एली झ्याउ लाग्छ, भर्खर उठेछ त। एउटाले टिकटक बनाउन पाएन अब घर आएर।
रियालिटी भने जस्तो लास्ट गर्मी छ यता त। अब एकछिन रेस्ट गरेर म घर जान्छु। पाल्पाबाट ल्याएको त अब हामीले यहीँ खान सुरु गऱ्यौँ। नास्ता भात सात केही पनि खाएन, अब यही खाएर म जान्छु घर। हेलो, म चाहिँ दिदीको घर आइसकेँ। अब अघि ल्याएको सामानहरू दिनलाई दिइ पनि सकेँ। के के पाइस् ल भन्दै त?
यो एकदम मिठो, अनि यो साग।
उतैदेखि पाल्पाबाट लिएर आएको।
अनि सबभन्दा फेभरेट चाहिँ यो।
मेरो पनि त्यही हो। यही दिएर अब चाहिँ म घर जान्छु। घर गएर भेटौँला। अँ, दाइ आउनुभएको छ, बाहिर हुन्छ। म गएँ अब। फाइनली म घर पनि आइसकेँ। हुलिया चाहिँ मेरो यस्तो भइसकेको छ। अब चाहिँ नुहाउनु पर्ने हुन्छ। एक दिनको पाल्पाको बसाइ पनि रमाइलो भयो। रमाइलो गर्न गएको थिएँ, रमाइलै भयो। तर अब को को जाँदै हुनुहुन्छ, अलि विचार गरेर जानु होला, पहिरो जाने डर हुन्छ। हामीले चाहिँ एक ठाउँ पहिरो देखेको थियौँ, पानी पर्न सुरु भयो, त्यही भएर। ल, यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अर्कोचोटि भेटौँला। Bye bye.